घाँटी नै रेटेको थियो होइन, रेटेरै मारेको थियो। अब त्यो चाहिँ अब खुनसोरी थियो। अनि त्यहाँदेखि त्यो रोडदेखि मुनिबाट चाहिँ यसरी फ्यालेर राखेको थियो। स्थलमा, घटना स्थलमा नै हेर्नुभयो भने तपाईँहरूको पनि एक मन छुन्छ त्यसले। र सायद यो अत्यन्तै नहुने घटना घटेको हो। अब यो त्यसरी बोलाएर अब त्यहाँ लगेर अब त्यस्तो अब गरेपछि मैले समातेको हो, उसले रेटेको हो भनेर चाहिँ, उसले काटेकै हो भनेर चाहिँ प्रष्ट बयान चाहिँ अब डिएसपी कार्यालयमा सिधै बयान गरेको उसले।
हजुर
त्यो बलात्कार गरेर हत्या गरेको त प्रष्टै भयो। तर त्यहाँ चाहिँ त्यो असै साहबले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँले भन्ने कुरा त के हो भन्दाखेरि उहाँको नाम अहिले म तपाईँलाई प्रष्ट भन्दिनँ, म चिन्छु राम्रो मान्छे होइन।
हजुर। नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र आज पनि हामी हिलिहाङ 4 पञ्चमी 5 थरमा आइपुगेका छौँ, जहाँ वैशाख 29 गते एकदमै नसोचेको घटना घटेको थियो। एकजना प्रेमिकालाई प्रेमीद्वारा नै हत्या गरिएको भनेर समाचार बाहिरियो र सो विषयमा हामी सत्य तथ्य के छ, कसरी परिवारले थाहा पाउनुभयो, घटनासँग उहाँहरूले कहाँदेखि कहाँसम्म थाहा पाउनु भएको छ र घटनाको छानबिन कसरी हुँदैछ भन्ने जानकारी लिन हामी मृतकको घरमै आइपुगेका छौँ र हामीसँग कुराकानी गर्नको लागि उहाँका ठुला बुवा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। नमस्कार अङ्कल,
हजुर, सुन्नु, स्वागत, नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम नन्दकुमार योङयाङ हो।
हजुर,
अब
शितल योङाङको तपाईँ
शितल योङयाङको चाहिँ म हजुरबा अथवा बडीबा हजुर।
बढी भाइ। तपाईँले कसरी कति बेला चाहिँ थाहा पाउनुभयो कि शीतलको चाहिँ यस्तो अवस्थामा घटना घट्यो भनेर?
मैले ठ्याक्कै त्यो घटना चाहिँ यसरी घट्यो भन्ने कुरा सुनेँ। अनि सुनेर म जब आएँ त्यहाँ घटनास्थलमा, अब मैले ठ्याक्कै सुनेको चाहिँ 11 बजेर 11 2 टाइम
रातिको?
11 बजेर 2 मिनटको टाइममा रातिको।
रातिको? हजुर
अनि सुनेपछि म आएँ। म त्यस दिन विशेष मेरो कामले गर्दाखेरि म चाहिँ पाँचथर अथवा फिदिम नगरपालिकाको अदालतमा मेरो काम थियो, म गएको थिएँ।
हजुर।
अनि म जब अनि बेलुका आइपुगेपछि अनि अब टाइम त्यही नै भयो। अघि मैले जुन कुरा तपाईँहरूलाई भनेको थिएँ, त्यहाँ घटनास्थलमा आएर हेर्दा र त्यो अवस्थालाई हेर्दा सायद काली लाग्दो थियो। अब अर्को कुरा अलिकति त्यो मेरो जस अब त्यो भाइको छोरी मेरो पनि छोरी नै हो। अब घाँटी नै रेटेको थियो होइन, रेटेरै मारेको थियो। अब त्यो चाहिँ अब खुनसोरी थियो। अनि त्यहाँदेखि त्यो रोडदेखि मुनिबाट चाहिँ यसरी फ्यालेर राखेको थियो। अनि
भनेको रोडदेखि तल धकलिदिएको कि तिनेर राखेको थियो?
रोडदेखि अलिक मुनितिर चाहिँ ल्याएर राखेको रहेछ। घटना चाहिँ अलि मासतिर होइन,
ए घटना त्यहाँ घटेको थिएन, अलिक पर घट्यो।
घटना अलि मासतिर हो, अलि मासतिर अब घरमै भनौँ न।
हजुर।
अब त्यो घरमा अब मान्छे कोही पनि छैनन्, अब त्यो घर त्यत्तिकै छ, त्यो खाली घरमा त्यसरी चाहिँ।
ए
अनि त्यो हुँदाखेरि त्यो भएर अब
त्यो घरमा के खुनहरू अहिले पनि छ कि के छ?
खुनहरू अलि छ। अब पहिले त अब त्यहाँ भलै थियो होइन, अब अहिले चाहिँ अलिअलि छ। अब यहाँ हिजो यहाँ आफ्नो अब सायद अब यहाँ अब तपाईँहरूले त्यो ठाउँमा गएर त्यो स्थलमा, घटना स्थलमा नै हेर्नुभयो भने तपाईँहरूको पनि एक मन छुन्छ त्यसले। र सायद यो अत्यन्तै नहुने घटना घटेको हो। अब यो त्यसरी बोलाएर अब त्यहाँ लगेर अब त्यस्तो अब गरेपछि बहुतै दुःख लाग्दो छ। अब यो तत्कालको कुरा हो।
कसरी चाहिँ रेटेको रहेछ त घाँटी चाहिँ? के धारिलो हतियारले नै कि कसरी रेटेको थियो?
त्यो धारिलो हतियारले रेटेको हो। अब त्यो सिधै भन्नुपर्दाखेरि अब यो अब यस्तोबाट यो पुरै नै रेटिराखेको थियो।
हजुर
अब मैले पनि त्यो अवस्थामा हेर्नु पनि सकिनँ।
हजुर।
अब त्यो समय ट्याक्कै त म लगभग त्यो 5:30 बजीतिरै नै थियो होला। त्यस दिन अब हावाहुरी पनि चल्यो। म पनि अब उता फिदिमबाट अलिक अब त्यहाँ मेरो अब अदालतमा काम थियो विशेष गरेर। अनि यसो आएर बेलुका म त घरमै आएर सुतेँ। सुत्दा पो यस्तो यस्तो भयो भन्ने कुरासम्म अनि आएर हेर्दाखेरि त्यस्तो अवस्था थियो। अनि त्यो भएको हुनाले
जस्तै घटनामा कतिजना संलग्न हुनुहुन्थ्यो? दुईजनाले चाहिँ हत्या गरेको भनेको छ है।
हजुर दुईजनाले नै हो, दुईजनाले नै रहेछ। त्यो मैले त्यो उता फिदिममा गएर बुझ्दाखेरि दुईजना त्यो जुन पक्राउ पर्ने चाहिँ मैले चाहिँ समातेको हो, त उसले चाहिँ यसरी काटेको हो भनेर चाहिँ उसले डाइरेक्ट त्यहाँ भन्यो।
के भन्यो?
उसले भन्यो मैले समातेको हो, उसले रेटेको हो भनेर चाहिँ, उसले काटेकै हो भनेर चाहिँ प्रष्ट बयान चाहिँ अब डिएसपी कार्यालयमा सिधै बयान गरेको उसले।
हजुर।
त्यो चाहिँ मैले त्यहाँ फिदिमको असैलाई पनि सही असैलाई सोद्धा तपाईँ अब मलाई सायद उहाँहरूले चिन्नुहुन्छ, तपाईँ एकछिन 2 मिनट बाहिर बस्नुहोस्, तपाईँ अहिले तपाईँसँग बात गराइदिन्छु भनेर भन्दाखेरि अनि यस्तो यस्तो भन्दाखेरि यसरी यस्तो यस्तो भएको भनेर चाहिँ उहाँले भन्नुभयो। तर उहाँको नाम पो मैले लेखेर ल्याउनु नसकेकोले गर्दाखेरि अलिक बास्तोला चाहिँ बास्तोलै हो, भगीरथ बास्तोलाले त्यसरी चाहिँ भन्नुभयो। अनि
किन मारेको भनेर पनि कारण खुलाउनु भयो?
त्यो उहाँले खुलाउनु भएन।
जुन भनेको चाहिँ प्रेमी भनेर है, अब 15 वर्षकी शीतलको प्रेमी, कहाँसम्म थाहा छ तपाईँलाई उहाँको प्रेम सम्बन्धको बारेमा?
शीतल चाहिँ लु त्यो बारेमा मलाई चाहिँ पूर्ण थाहा नभएको।
के लाग्छ त? जस्तै उहाँको साथीले भन्दाखेरि त केही समयदेखि उहाँहरू प्रेममा पनि हुनुहुन्थ्यो भनिएको छ।
त्यो यस्तो रहेछ प्रश्न भन्नुपर्दाखेरि मैले यसरी यसरी अब बोलचाल बिचमा अब यसो हुँदै गएछ।
हजुर
अनि त्यो बोलचाल हुँदै जाँदाखेरि अब यसो अब मेसेजमा यसो अब च्याट गर्ने कुराहरू भएछ।
हजुर।
भएपछि पछि अब त्यो मोबाइल पनि कता दिएको अरे कता लिएको अरे भन्ने समान पनि कुरा आएको थियो। अनि त्यसो गर्दाखेरि लु तपाईँको मोबाइल मैले लिएर आएको छु, तपाईँ मेरो मोबाइल तपाईँ लिएर आउनु, म तपाईँको मोबाइल चाहिँ म मेरो मोबाइल दिनु, तपाईँको मोबाइल लानु भनेर चाहिँ त्यसरी बोलाएको रहेछ भन्ने समान चाहिँ कुराहरू सुनाइमा आएको छ भनौँ न। अब त्यो सत्य नै चाहिँ भन्ने चाहिँ कुरा चाहिँ अब थाहा नभएको मलाई, किनभने यथार्थ त हुनु पऱ्यो नि त। त्यो चाहिँ सामान चाहिँ आएको छ होइन। अब मिडियाबाट चाहिँ अब तपाईँहरूले कसरी प्रस्तुत गरिदिनुहुन्छ त्यो चाहिँ अब त्यो तपाईँहरूले।
जो प्रेमी भनिएको छ पदम तामाङ है, उहाँ चाहिँ कहाँ हुनुहुन्छ त अहिले, थाहा छ?
हजुर अहिलेसम्म मैले डिएसपी कार्यालयमा बुझ्दाखेरि पक्राउ परिसकेको छैन भन्नेसम्म चाहिँ सुनेको छु होइन।
हजुर।
सायद म भोलि जान्छु होला, भोलि जान्छु होला म।
जस्तै तपाईँहरूले त अलिकति बलात्कार गरेको अनि त्यसपछि पछाडि हत्या भएको भनेर पनि उजुरी दिनुभएको थियो अरे। पोस्टमार्टम रिपोर्टमा के आयो त्यस्तो? मेडिकल रिपोर्टमा के आयो?
त्यो मेडिकल रिपोर्टमा मैले सरहरूलाई त्यतिखेर मैले प्रष्टै भनेँ होइन। अब त्यो भन्ने मैले अवस्था पनि भयो।
हजुर।
त्यो भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि अहिले यो अब पोस्टमास्टर मात्रै हुन्छ, अब त्यसो गरेपछि यो यसको रिजल्ट आउनु चाहिँ थोरै के अरे टाइम लाग्छ भनेर चाहिँ भन्नुभयो उहाँहरूले होइन।
हजुर।
अनि मैले सिधा डिएसपी सरलाई फोन गरेर पनि भनेँ मैले, यो त आफै मारेको के अरे जस्तै आफै के अरे यो मरे आफै चाहिँ ऊ भएको जस्तो भन्ने समान उहाँहरूको एउटा सङ्केत त्यो देखेँ मैले। त्यो देखेपछि अब जस्तै होइन भने त उसले त बलात्कार गरेर हत्या गरेको त प्रष्टै भयो।
आफै भनेको हत्या होइन?
तर त्यहाँ चाहिँ त्यो असै साहबले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँले भन्ने कुरा त के हो भन्दाखेरि उहाँको नाम अहिले म तपाईँलाई प्रष्ट भन्दिनँ, म चिन्छु राम्रो मान्छे होइन।
हजुर
लु भीमजी, अब मलाई चाहिँ भीम भीम भन्छ, खास मेरो नाम चाहिँ नन्दकुमार योङयाङ हो होइन।
हजुर।
लु भीमजी तपाईँ म आउँदैछु त्यहाँ अस्पतालमा, तपाईँ थोरै वेट गर्नु है, पर्खिनु है भनेर भन्नुभयो। अनि लु आउनु न सर छिटो भनेर भन्दाखेरि के के भयो त भन्दाखेरि अनि यस्तो यस्तो भयो भन्ने सामान उहाँले कुरा गर्नुभयो। अनि त्यसो गर्दाखेरि लु त यो पोस्टमार्टमको लागि चाहिँ तपाईँहरू जानुहोस् माथि भनेर भन्नुभयो। माथि जाँदाखेरि त्यो एउटा अब त्यो पेपर बनाउनु पर्ने छ होइन। अनि त्यो पेपर बनाएर अनि आएपछि उहाँ बाहिर निस्किनु भयो। अनि मैले अब चिनेकै त्यो अब त्यहाँको डिआइजी हुनुहुन्छ होइन। अनि उहाँले अब भन्नुभयो पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस् भनेर सामान चाहिँ भन्नुभयो।
अनि के भन्दै हुन्थ्यो त्यहाँ, आत्महत्या गरेको कि हत्या गरेको के भन्दै हुन्थ्यो अघि?
त्यो के अरे त्यो अब बलात्कार गरेर चाहिँ आत्मा के अरे अब आत्मा के अरे हत्या गरेको त्यो रिपोर्ट आएको छ। त्यो अब सायद यहाँ पनि छ, ल्याएको मैले जम्मै फोटोकपीहरू गरेर सबै छ मसँग होइन। अब अहिले मसँग मोबाइल चाहिँ स्विच अफ छ, नभए तपाईँलाई देखाइहाल्थेँ होइन। अब सर्च गरेर पनि हुन्छ, सर्च गर्दा पनि हुन्छ, नन्दकुमार के अरे नन्दराज योङयाङ भनेर सर्च गर्नु, त्यो सायद सबै कुरा देख्नुहुन्छ तपाईँहरूले।
हुन्छ, ठिकै छ, हामी गरौँला। जस्तै अब तपाईँको छत्र छायामै हुर्केको छोरी है, भाइ त परदेश हुनुहुन्छ, तपाईँले नै रेखदेख गर्नुभएको थियो होला किनभने तपाईँको घर नजिकै पनि छ उहाँहरूबाट।
भाइ तपाईँ हजुर हजुर।
कस्तो प्रकारको थियो त उहाँको छोरीको व्यवहार चाहिँ?
छोरीको व्यवहार अत्यन्तै लगनशील। अब अहिले 9 पास ए 9बाट 10मा गएको, त्यस्तो अन्यर्थ नबोल्ने, अब आफ्नो लाइनमा हिँड्ने र कसै साथीभाइसँग नराम्रो नहुने, मिलनसार नै हुनुहुन्थ्यो मेरो भाइको छोरी। अब सायद मेरो छोरी पनि यहीँ हुनुहुन्छ, मेरो पनि एउटै मात्रै हो। अब त्यही नै भन्नुपर्छ मैले, अब त्योभन्दा बुझ्नुहुन्छ होला भन्ने मेरो कुरा हो।
के लाग्छ त तपाईँलाई, घटना त नघट्नुपर्ने घटना घटिसक्यो है, घटना पनि यसरी घट्यो कि त्यो जुन आम मानिसले कल्पना पनि गर्न सक्दैन।
यो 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 अत्यन्तै नसोचेको घटना घट्यो यो, किनभने घटना यो एकदम नसोचेको घटना घट्यो होइन। अब आखिरी अब अहिले हामी त पीडितमा छौँ अब होइन, भर्खर अब काम सिद्धिएको अब आजै त्यस्तै भनौँ न।
हजुर हुन्छ। तपाईँले देख्नु भएको थियो जसले घटना घटाएको थियो, प्रेमीलाई भनौँ, प्रेमी?
त्यो स्वयं घटना घटेको के अरे त्यो घटना त अब मैले अब त्यो देखिनँ होइन, तर घटना घटेपछि चाहिँ मैले आएर हेर्दा त्यो अब देखेँ भनौँ न।
हजुर होइन, जसले चाहिँ घटना घटायो, प्रेमीले मार्न लगायो भनेर भनिएको थियो होइन, ऊ छोरीको प्रेमीलाई चाहिँ देख्नु भएको थियो तपाईँले कहिले?
जिन्दगीमा देखेको थिइनँ मैले, थिएन, मैले जिन्दगीमै नदेखेको।
देख्नु भएको थिएन है। के लाग्छ त घटनालाई तपाईँले मजाले निहालेर हेर्दाखेरि के का कारणले चाहिँ यस्तो घटना घट्यो, के भन्न सक्नुहुन्छ?
यस विषयमा राम्रो गरी भन्न सक्छु। यो यस्तो रहेछ, के रहेछ भने सर, अब उसले जब त्यसरी बोलाएपछि नजानु पर्थ्यो, जाँदा पनि साथी लिएर जानु पर्थ्यो होइन। अब अलिकति त्यसमा पनि त्यस्तो छ। अब उहाँ इम्बुङको मान्छेले यहाँ आएर अब त्यसरी घटना घटाउँदा पिर अत्यन्तै लागेको छ। अब यसलाई यति नै मात्रै भन्छु म, यसरी बुझिदिनु होला सरले। यो चाहिँ मैले त्यत्रो वाक्य लामो गएको छुइनँ, थोरै मैले त्यसरी नै बुझेँ मैले सर।
जस्तै अब घटना घटिसक्यो, छोरीको आफ्नो रीतिरिवाज अनुसार परम्परा अनुसार काजक्रिया गरिसक्नुभयो, काम पनि सकिसकेको छ, प्रशासनले के भनेको छ अहिले चाहिँ?
सकियो सकियो। प्रशासनले केही पनि भनेको छैन। अब एकजनालाई पक्रिसक्यो, त्यो त अब स्वयं मेरै आँखाले देखेर अब आएको होइन। पोस्ट के अरे जुन त्यो पोस्टमार्टम गरेको के अरे त्यो यहाँ मेरो भाइको छोरी शितल योङयाङलाई अब लगाएको थियो। अनि त्यसो गर्दाखेरि म लु पक्रेर ल्याइसक्यो भन्दाखेरि चाहिँ उहाँहरू के अरे लु म अनि त्यसो गर्दाखेरि म गएको थिएँ, हेरेँ। अब मान्छे त्यस्तै 21-22 वर्षको उमेरको रहेछ। अब पछि यहाँ फेसबुकमा चाहिँ के लागेको छ भने यो त 18 वर्षको भनेर लेखेर छ। अनि त्यसमा मैले त्यहाँ एक दुईवटा कमेन्ट पनि गरेको छु, अब त्यो हेर्नु होला सायद।
कस्तो थियो उसको चाहिँ आचरण भनौँ, व्यवहार?
उसको यसो सट्टै हेर्दाखेरि उसको व्यवहार नैतिकता चाहिँ खासै राम्रो खालको चाहिँ मैले देखिनँ। यसलाई मैले त्यसरी नै मूल्याङ्कन गरेँ, किनभने मैले त सायद उहाँको फोटो पनि खिचेर ल्याएको छु होइन। तपाईँले उहाँ अब यहाँ यसरी परिसकेपछि तपाईँले फोटो खिच्नु पाउनुहुन्न भनेर पनि भन्नुभयो। अनि मैले त्यहाँ अब थोरबहुत चिनेको छु पुलिस लगायत त्यहाँका। अनि मैले भने यसरी गर्ने हो, म त स्वयं उसको मेरो भाइको अब यसरी चेली यसरी छोरी यसरी मारेको छ भने यो यसरी पक्रिल्याएको छ भने म यसको फोटो खिच्छु भन्दाखेरि अनि त्यसलाई भित्र हालेको रहेछ। अनि यता झ्यालमा ल्याएर फोटो खिचेर त्यो साङ्लीले बाँधेर त्यो खिचेको छु मैले। तर अहिले मेरो मोबाइल स्विच अफ छ।
हुन्छ, मृतकको पिता विदेशमा हुनुहुन्छ है, पक्कै पनि अब धेरै नै दुःख लाग्यो होला उहाँलाई। उहाँले चाहिँ के भन्दै हुनुहुन्छ अहिले?
उहाँले त के भन्दै हुनुहुन्छ भन्दा त्यो हत्या त्यसरी गर्छ भने त्यसलाई कुनै हालतले छोड्नु हुँदैन भन्नेसम्म चाहिँ कुरा गर्नुभएको छ उहाँले चाहिँ। अब मेरै भाइले भनौँ न, त्यति नै भनौँ न अहिले चाहिँ।
हुन्छ, हामी अन्त्य अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? केही तपाईँलाई भन्न मन लागेका कुराहरू भन्न सक्नुहुन्छ?
ए थोरबात भन्छु नि म, तपाईँहरू यसरी आइदिनु भयो, स्वागत छ। अब यो यस्तो हत्या गर्ने मान्छेलाई मिडियाले पनि नछोडोस् होइन। र मैले अस्ति त्यसै दिन पत्रकार सम्मेलन गरेँ। अब पत्रकारहरू त साथीहरू त धेरै अब चिनेको छु मैले थोरबहुत पाँचथर जिल्लामा। अब त्यो अहिले नामै म त लिन्न, अब थाहा छ मलाई होइन। अब थाहा सबैभन्दा पनि थोर बहुत थाहा छ भनौँ न, त्यसरी चाहिँ बुझ्नु होला तपाईँहरूले। र यसलाई तपाईँहरूले अब नेपाल अधिराज्यभरि नै अब त्यो चलाइदिनु भन्ने मेरो चाहिँ अनुरोध छ भनौँ न। अब त्यति भनेपछि अब बुझ्नुहुन्छ होला भन्ने मेरो चाहिँ भनाइ यति नै राखौँला अनि कसो गरौँ।
हुन्छ हुन्छ, मृतकले वैकुण्ठमा बास गरून् है। अब तपाईँहरूलाई जुन समस्या परिरहेको छ धैर्य धारण गर्ने क्षमता मिलोस्। कुराकानी गरिदिनु भयो, यस्तो विपदको घडीमा पनि अलिकति हामीसँग कुराहरू बाँड्नुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you हजुरहरू आइदिनु भयो, thank you. अब हिजो आइदिनु भएको थियो भने अत्यन्तै राम्रो हुने थियो, तर आज आइदिनु भयो, आज पनि खुसी नै छु म। अब अलिक अब अनिदो अनिदो पनि छु। अब यसलाई चाहिँ त्यस अब मिलाएर आफै गरिदिनु होला भन्ने मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु भन्नु न sir।
हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.